नमस्कार, म प्रस्तोता कृष्ण पोखरेल। आज हामी A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा उपस्थित भएका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ पाल्पाका चिर परिचित नेता एवं नेपाली कम्युनिस्ट पार्टी पाल्पा क्षेत्र नम्बर 2 का सङ्घीय सांसद उम्मेद्वार सोमप्रसाद पाण्डेजी। पाण्डेजी, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
माघ 6 गते मनोनयन पत्र दर्ता गर्नुभयो।
हजुर।
त्यसपछिका आजसम्म दिनहरू कसरी बितिरहेका छन्?
अब हाम्रो निर्वाचन आयोगको कार्यक्रम अनुसार हामीले 6 गते उम्मेदवारी दर्ता गरिसकेपछि एक खालको वार्मअप, एक खालको सबै जनतासँगको चाहिँ मनसाय र चाहिँ भेटघाट गर्ने काम त मैले गरेँ र त्यसको सँगसँगै अब कतिपय ठाउँबाट राय बुझ्ने काम, जनतामा के भावना छ भनेर लगभग सबै वडा जस्तो म पुगेँ र अहिले म चाहिँ तानसेनमा अहिले केन्द्रित छु। आज र भोलि म तानसेनमै हुन्छु। र जनताको भावना बुझ्दा, सबै मनसाय बुझ्दाखेरि धेरै सकारात्मक पाएको छु र आजदेखि मात्रै अब हाम्रो चुनावी प्रचार प्रसार अभियानको घर दैलो कार्यक्रम, सभा समारोहहरू, कोण सभाहरू आजदेखि सुरु हुने हुँदाखेरि चाहिँ त्यसैको तयारीमा हामी चाहिँ यति दिन बिताएका छौँ।
तर फेस हेर्दा त चम्किलो छ, तर भित्री रूपमा बेसरी तनावमा हुनुहुन्छ कि जस्तो पनि देखिन्छ।
होइन, त्यस्तो तनाव छैन। यसपटक मैले चाहिँ धेरै चुनाव लडेँ। यो क्षेत्रबाट त मेरो तेस्रो चुनाव हो। 74 सालमा म यहाँबाट जितेँ पहिलोपटक, त्यसपछि 79 सालमा म पराजित भएँ र अहिले म फेरि उम्मेदवार बनेको छु। अब मलाई जुन खालको जनताको भावना, जनताले मलाई दिएको जुन सद्भाव हो, हामी मत दिन्छौँ भनेर स्वतःस्फूर्त भनेको जुन खालको उहाँहरूको चाहिँ मप्रतिको चाहिँ अब समर्थन हो, त्यसले मलाई उत्साहित बनाएको छ। यो चाहिँ तनाव चाहिँ मैले पहिला पहिला चुनावमा ल्याएको थिएँ, तर यसपटकको चुनावमा जनसमुदायबाट जुन खालको आफैले तपाईँलाई हामी मत दिन्छौँ है, तपाईँको काम हेरेर, तपाईँको चाहिँ स्वभाव शैलीदेखि लिएर विगतदेखि तपाईँहरूलाई हामीले अध्ययन गरेका छौँ, त्यस कारण चाहिँ तपाईँलाई हामी भोट दिन्छौँ भनेर धेरै ठाउँमा मैले त्यो पाइसकेपछि म भेटेँ पनि, कतिपयले फोनमा कुरा गरेर हामी भेटौँ नभेटौँ तर तपाईँलाई हामीले भोट दियौँ है यसपटक। त्यसैले तपाईँले जुन आफ्नो भूमिका निर्वाह गर्नुभयो हिजो, त्यो भूमिका निर्वाह गर्दाखेरि हामी तपाईँसँग प्रभावित पनि छौँ र तपाईँ जतिको एउटा अभिभावक गार्जियन हामीलाई चाहिएको छ, त्यस कारण चाहिँ तपाईँलाई हामी भोट दिन्छौँ भन्ने जस्ता कुराहरू र सँगसँगै मैले पनि अब आफूलाई जुन यो क्षेत्र नै अर्को क्षेत्रबाट म चुनाव लडेको थिएँ, त्यो चुनाव लड्दाखेरि 51 सालमा मैले तिनवटा कुरा आफूले व्यक्त गरेको थिएँ। त्यसमा पहिलो कुरा थियो, मैले तपाईँहरूले मलाई मत दिएर जिताउनुहोस् वा त्यति बेला जित हारको चाहिँ मत भर्खर म पहिलो पटक उठेको मात्रै थिएँ। मैले के भनेको थिएँ भने अब म जितौँ या हारौँ, जित्न मैले चुनाव जित्छु, तर जितौँ या हारौँ अब मेरो बाँकी रहेको जीवन पाल्पालीको सेवाको निम्ति हो, म तपाईँहरूको सेवामा सधैँ समर्पित हुन्छु भनेर एउटा मैले कबुल गरेको थिएँ। दोस्रो कबुल के गरेको थिएँ भनेदेखि तपाईँहरूले मलाई जिताएर पठाइसकेपछि म सांसद बन्छु, मन्त्री बन्छु, अरू पद पाउँला, तर म तपाईँहरूलाई एउटा कुराबाट शिर निहुराउन दिन्न, त्यो भनेको भ्रष्टाचार गर्यो हाम्रो सांसदले, हामीले पठाएको सांसद सोमप्रसाद पाण्डेले भ्रष्टाचार गर्यो भनेर कतै तपाईँले सुन्न र तपाईँले चाहिँ त्यसको बारेमा कहीँ सुन्न पर्दैन र म तपाईँहरूको शिर निहुर्याउन दिन्न भनेर मैले भनेको थिएँ। र तेस्रो कुरो चाहिँ तपाईँहरूले मत दिइसकेपछि तपाईँहरूले मलाई काम अराउनुहोस्, म सक्दो प्रयत्न गरेर तपाईँको सेवामा समर्पित हुन्छु। त्यस कारण चाहिँ तपाईँले दिएको भोट खै हामीले सांसद बनाएर पठायौँ तर चाहिँ काम लागेन, अहिले पछुतो भएको छ भन्ने पार्दिनँ। म तिनवटा कुरा चाहिँ गरेको थिएँ, त्यो कुरामा अहिले पनि अडिग छु म। त्यस कारण चाहिँ मलाई तिनै तिनै कारणले होला पाल्पाली जनताले धेरै मन पराएको मैले पाएको छु। र चाहिँ म अब निर्वाचनमा यसपटक एक किसिमले कुरा गर्ने हो भने स्वतःस्फूर्त मलाई मत दिने कुरोमा उहाँहरू लाग्नु भएको पाएको छु र धेरै मतदाताहरूले विवेक प्रयोग गरेको पनि मैले पाएको छु। र मैले पनि आफूले पाल्पाली जनताको सेवाको निम्ति अब सधैँ समर्पित हुने, म जितौँ या हारौँ, म 79 साल मङ्सिर 4 गतेको निर्वाचनको म पराजित सांसद हुँ अथवा चाहिँ उम्मेदवार हुँ, तर मैले चाहिँ म हारे पनि मैले चाहिँ बराबर ढङ्गले जनतामा आउने, जनताको कामहरू गर्ने, जनताका विकास निर्माणमा ध्यान दिने, यी सबै काममा मैले कमी गरेको छैन। मेरो प्रयत्नले भ्याएसम्म मैले गरेको छु। यी सबै कुराले होला मलाई उत्साहित चाहिँ बनाएको।
जस्तो अब यहाँले अघि पनि भन्नुभयो 51 सालदेखि म निरन्तर निर्वाचनमा छु। अब 51 सालदेखि हालसम्म भएका 2082 सालसम्म आइपुग्दाखेरिको प्रत्येक निर्वाचनमा यहाँ उम्मेदवार हुनुहुन्छ। अनि तपाईँ त्यो कतिपटक सांसद पनि बन्नुभयो, एकपटक उद्योग मन्त्री पनि बन्नुभयो। यो तपाईँ बाहेक अरू व्यक्ति यो पाल्पा क्षेत्र नम्बर 2 मा चुनावमा उठ्ने व्यक्ति छैनन् कि, पार्टीमा त्यस्तो खालको सक्षम व्यक्ति छैन कि तपाईँ नै पटक पटक उम्मेदवार किन बन्नु?
अब एउटा कुरा कृष्णजी, म 51 सालको निर्वाचनमा इच्छुक थिइनँ चुनाव लड्नको निम्ति। म जिल्ला विकास समितिको सभापति बन्ने सोचमा थिएँ, तर पार्टीले मलाई निर्णय गरेर पठाइसकेपछि म चुनावमा होमिएको हो। त्यसपछिका प्रत्येक चुनावमा तलको सर्वसम्मत निर्णय नगरिकन मैले टिकट ल्याएको छैन। पार्टीले त्यही खालको निर्णय गर्छ र पठाउँछ र म चाहिँ उम्मेदवार बनेर जितेर आएको छु। किन मेरो अर्को मान्यता के हो भने तलको कार्यकर्ता अथवा तलका नेताहरू जुन हाम्रो चाहिँ कमिटी छ, त्यो कमिटीले सर्वसम्मत निर्णय गरेर नपठाए खण्डमा चुनाव हाँक्न, चुनावलाई परिचालन गर्न चाहिँ गाह्रो हुने हुँदाखेरि म तलकै राय लिन्छु। म दावाका साथ भन्छु, अहिलेसम्म माथिबाट मैले टिकट ल्याएको छैन, तलको रायबाट मात्रै टिकट ल्याएको छु है।
तर तपाईँलाई त फेरि माथिबाट कृपापाद हुन्छ भन्छ।
होइन, त्यो हुँदैन, त्यो गलत कुरा हो। त्यो चाहिँ हाम्रो मेरो विपक्षमा रहेका साथीहरूले गर्ने कुरा हो, उहाँहरूलाई सम्मानै गर्छु मैले, म त्यहाँ कसैलाई पनि अपमान गर्दिनँ, तर उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू अनर्गल प्रचारमा हुनुहुन्छ। त्यस कारण चाहिँ म त्यस्तो हो र टिकटको सवालमा। र दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ निर्वाचन जित्नको निम्ति निर्वाचनमा योग्य उम्मेदवार मानुन् भनेर पनि होला सायद है कि मलाई चाहिँ यसरी चाहिँ सधैँ दिइरहनु भएको छ। 64 सालकै कुरा गऱ्यो भने मेरो श्रीमती क्यान्सर रोगले चाहिँ दिल्लीको राजीव गान्धी क्यान्सर हस्पिटलमा थिए। म नउठ्ने भनेर साथीहरूलाई खबर गरेको थिएँ, तर यहाँबाट सर्वसम्मत 22वटा गाविस थिए, यो क्षेत्र होइन अर्को क्षेत्र हो मेरो पुरानो क्षेत्रबाट 22 गाविसमा 19 गाविसको गाउँ कमिटीको बैठक बसेर सर्वसम्मत रूपमा सोमप्रसाद पाण्डेलाई चुनाव उठ्नको निम्ति कुनै हालतमा छुट्नु हुँदैन, ऊ उठ्नै पर्छ भनेर निर्णय गर्यो। म दिल्ली थिएँ, मलाई विष्णु पौड्यालले फोन गर्नुभयो, तपाईँको पक्षमा चाहिँ 19 गाविसले सर्वसम्मत गर्यो, 3टा गाविस टेक्निकल्ली त्यही ठाउँका मान्छे उम्मेदवारको चाहना राखेको भएर आएन, तपाईँ आउनुहोस् भनेर उहाँबाट म बिहान 7 बजेको प्लेनमा उडेर काठमाडौँ 9 बजे आइपुगेँ। त्यहाँबाट भैरवाको प्लेन चढेर म पाल्पा आएर उम्मेदवारी दर्ता गरेको। मेरो चाहना थिएन, तर यहाँको जनमतले मलाई चुनाव उठ्न पर्यो, त्यसपछि म उठेको हो, म त्यो हो। आखिरमा मेरो श्रीमती मरी, अहिले म एक्लो जीवन धेरै दुःखका साथ आफूले कटाइराखेको छु। तर त्यो चाहिँ मलाई पाल्पाली जनताको मायाले यी धेरै कुरा बिर्साएको छ। साँच्चै भन्नुहुन्छ भने म आफू व्यक्तिगत लाइफ, मेरो जीवन अत्यन्तै दुःखद छ, निजी जीवन अत्यन्तै दुःखद छ। तर म जब चिडिया खोला पढ्छु त्यसपछि म सबभन्दा खुसी हुन्छु। पाल्पाली जनताको मायाले मलाई एक खालको चाहिँ जहिले पनि त्यो चाहिँ ऊर्जा, त्यही खालको उत्साह र त्यही खालको खुसी चाहिँ दिएको छ। त्यस कारण चाहिँ म त अब यस्तो खालको एउटा चाहिँ जनतामा समर्पित हुने एउटा सोच राखेको व्यक्ति हुँ। त्यो कारणले पनि होला अब मलाई चाहिँ सबैले चुनाव उठ्नको निम्ति तपाईँ उठ्नै पर्छ भनेर पनि भन्नुभएको छ। अरू छैनन् हुनुहुन्छ, योग्य साथीहरू हुनुहुन्छ, तर पनि निर्वाचनमा मलाई त्यही खालको जहिले पनि उठ्न पर्ने र उठ्नको नि निर्णय गर्नुभएको कारणले म उठेँ।
जस्तो अब तपाईँ यसपटकको निर्वाचनमा पनि नेकपा पाल्पा क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। पाल्पा क्षेत्र नम्बर 2 का मतदाताले तपाईँ सोमप्रसाद पाण्डे अर्थात् नेकपालाई किन मतदान गर्ने? तपाईँलाई जिताएर पाल्पा क्षेत्र नम्बर 2 का जनताले के पाउँछ?
अब यसमा कृष्णजी, यो बाहिर छर्लङ्ग छ। मैले भनिसकेँ सोमप्रसाद पाण्डे एउटा खुल्ला किताब भइसकेको छ। मेरो क्षमता के हो, योग्यता के हो, भावना के हो, जनताप्रति समर्पण के हो भन्ने कुरो चाहिँ प्रष्ट भइसक्दाखेरि मैले धेरै कुरा राख्नु पर्दैन। तर मात्रै एउटा कुरा भन्न चाहन्छु म, मेरो उम्मेदवारी मेरो निजी जीवनको निम्ति होइन। अब जीवन त अब निजी जीवन दुःखद छ, तर पाल्पालीको मायाले म चाहिँ बाँचेको छु र म खुसी भएको छु। सबै पाल्पालीहरूले मलाई, मेरो क्षेत्रका सबै पाल्पालीहरू, अरू पनि व्यक्तिहरूले मलाई जुन माया दिनुभएको त्यसले चाहिँ मेरो जीवन त खुसी बनेको छ। र म अहिले चाहिँ निर्वाचनमा उठ्ने भनेको, चुनाव जित्ने भनेको मेरो निजी स्वार्थ, निजी त्यो खालको चाहिँ लोभभन्दा पनि पाल्पाली जनतालाई सेवा गर्न सक्छु कि भन्ने हो। र अहिले तपाईँ हेर्नुभयो भने विगतमा पाल्पा जिल्लामा जुन मेगा प्रोजेक्टहरू आएका छन्, चाहे तपाईँ त्यो ठुलो परियोजनाको मेगा प्रोजेक्ट यो चाहिँ सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डको सुरुङ मार्ग होस्, त्यो मेरो प्रयत्नले मात्रै आएको हो। म अनसन बस्छु पनि भने सदनमा, र म 10 अरब 15 करोड निकासा गर्नको निम्ति ठुलो लडाइँ लडेँ। त्यति बेला अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँले नदिने खालको र चाहिँ स्रोत सुनिश्चित नगर्ने कुरा गर्नुभयो, पाउनुहुन्न तपाईँले। त्यहाँ 972 मान्छे मरिसके, 972 मान्छे मरेको ठुलो कुरा कि तपाईँको 10 अरब ठुलो कुरा तपाईँले दिनुपर्छ भने। अनि प्रधानमन्त्री कहाँ म पुगेँ, धेरै डकुमेन्टहरू तयार गरेँ, दबाब दिएर मैले चाहिँ त्यो पैसा स्रोत सुनिश्चित गरेपछि यो चाहिँ सुरुङ मार्ग सुरु भएको हो। जतिसुकै बाहिर अरूले हल्ला गरून्, फलानाले गरेको भनौँ, तर कागज बोल्छ, डकुमेन्ट सबै मसँग छ के के गरेँ भन्ने कुरो, र सदनमा बोलेको म अनसन बस्छु भनेको कुरो पनि तपाईँहरूले धेरैले सुन्नु भएको छ। त्यस कारण चाहिँ त्यो ल्याएको मेगा प्रोजेक्ट एउटा ठुलो कुरा। तानसेनकै खानेपानी कुरा गर्नुभयो भने म त्यो बेलामा उद्योग मन्त्री थिएँ, मलाई स्वागतको निम्ति तानसेनवासीहरूले रेड क्रस भवनमा बोलाउनु भयो। अनि त्यसपछि त्यहाँ गएँ, अनि सुरुमै प्रश्न हाम्रो अजय कर्मचारीले भन्नुभयो, तपाईँले पाल्पाको यो कालीगण्डकी लिफ्टिङ खानेपानीलाई के गर्नुहुन्छ बाट सुरु गर्नुभयो। त्यहाँ त्यति बेला चाहिँ केशव शाक्य भन्ने यो कार्यालय प्रमुख हुनुहुन्थ्यो खानेपानीको, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। मैले भने म केही गर्दिनँ, मात्रै डिपिआर तयार गर्नुहोस्। त्यति बेला डिपिआर तयार भएको थिएन, डिपिआर तयार गर्नुहोस्, लागत कति लाग्छ, त्यो बजेटको जिम्मा मेरो, पैसाको जिम्मा मेरो, सक्छु म नेपाल सरकारको पैसा ल्याउँछु, त्यो नभएदेखि म दात्री राष्ट्र गुहार्छु, मसँग त्यो सम्पर्क सम्बन्ध छ। तेस्रो, यदि हुँदै भएन भने चन्दा उठाएर भए पनि यो खानेपानीको निम्ति आवश्यक बजेट, आवश्यक पैसा म उपलब्ध गराउँछु, यही हो मेरो चाहिँ खानेपानीको निम्ति भनेको थिएँ। डिपिआर तयार भयो, 41 करोडको त्यो डिपिआर गयो, प्रेमबहादुर सिंह खानेपानी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि म सबै प्रक्रिया पुरा गराएर तालुक अड्डा त त्यही खानेपानी मन्त्रालय हो, त्यहाँ तोक लगाएँ। त्यसपछि मैले योजना आयोग गएँ, त्यसपछि अर्थ मन्त्रालय गएँ, सबै ठाउँ प्रक्रिया पुरा गरेर एकमुष्ट 41 करोड ल्याउनको निम्ति म त्यति बेला सफल भएको थिएँ। लगायतका धेरै यस्ता खालका योजनाहरू मैले त्यो चाहिँ मेगा प्रोजेक्ट भनेको चाहिँ ठुला परियोजनाहरू ल्याउनलाई मैले ल्याउन सकेको छु। सम्भवतः यसपछि पनि यस्ता मेगा प्रोजेक्ट ल्याउनको निम्ति म सक्छु भन्ने मलाई विश्वास छ। र मैले अहिले चाहिँ करिब 15वटा ठुला योजनाहरू मैले चाहिँ पाल्पाको निम्ति सोचेको छु।
के के सोच्नुभयो?
त्यसमध्येमा म केही केही उदाहरण दिन्छु। जस्तो तानसेनको श्रीनगरलाई यसको मौलिकता नबिग्रिने गरी बुद्ध गार्डनको रूपमा विकास गर्ने, संसारकै सबभन्दा ठुलो मूर्तिको स्थापना गर्ने र यहाँ भएको महाचैत्य विहार, हाम्रा ज्ञानमालाहरू, अन्य स्तूपहरू लगायतको हाम्रा जे जति चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित संरचना छन् त्यसलाई पुनर्निर्माण गर्ने र थप अरू पनि निर्माण गरेर यसलाई एउटा हिल स्टेसनको रूपमा विकास गरेर लुम्बिनीमा आएका बुद्ध धर्मावलम्बी लगायत अन्य पर्यटकलाई तानसेन नआइकन हाम्रो चाहिँ लुम्बिनी यात्रा पूर्णता हुन्न भन्ने पारेर यहाँ चाहिँ ल्याउने र एउटा चाहिँ बुद्ध धर्मको चार धामको कन्सेप्टमा ल्याएको छ, यसलाई चाहिँ बनाउने एउटा मेरो ठुलो गुरु योजना हो, ठुलो एउटा चाहिँ मेगा प्रोजेक्ट हो। त्यसको निम्ति मैले पर्यटन मन्त्रालयमा पनि कागजहरू पेस गरिसकेको छु। यहाँ बुद्ध धर्मावलम्बी हाम्रो चाहिँ जुन समुदाय छ उहाँहरूसँग पनि छलफल गरेको छु। यो चाहिँ एउटा ठुलो पाल्पाको पर्यटन, यहाँको धार्मिक धरोहर लगायतको विकासको निम्ति र आर्थिक एउटा उपार्जनको निम्ति पनि सहयोग पुग्ने कार्यक्रम यो भयो। त्यसको सँगसँगै मैले मिसन हस्पिटलमा पनि गएर कुराकानी गरेँ। त्यो कुराकानी गरिसकेपछि मिसन हस्पिटललाई उहाँहरूकै एउटा चाहिँ इनिसिएसन त चाहियो, उहाँहरूको साथ चाहिन्छ। विदेशी दात्री राष्ट्रहरू र दात्री व्यक्तिहरूबाट केही त्यस्तो खालको चाहिँ रकमहरू ल्याउने र चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा अध्ययन अनुसन्धान र अध्ययन गर्ने एकाडेमिक क्लास सञ्चालन गर्ने र स्वास्थ्यको क्षेत्रमा एउटा माथिल्लो तहको आधुनिक खालको चाहिँ स्वास्थ्य केन्द्र बनाउने गरी मैले सोच बनाएको छु। त्यो चाहिँ यहाँको निम्ति एउटा स्वास्थ्य र सँगसँगै शैक्षिक हब पनि बन्ने कुरा चाहिँ मैले सोचिराखेको छु। त्यसै गरी प्रभास मेडिकल कलेजदेखि लिएर दमकडासम्म पोलिटेक्निक इन्स्टिच्युट छ, त्यो ठाउँमा एउटा शिक्षाको हब बनाउने गरी मैले त्यसलाई चाहिँ कार्यक्रम अगाडि बढाएको छु। त्यसै गरी मैले बुटवल तानसेनको सडक, त्यसको केही अध्ययन भएको छ, स्रोत छैन। अब स्रोत खोजेर यसलाई 3 वर्षभित्र पुरा गर्ने गरी मैले चाहिँ एउटा सोच चाहिँ बनाएको छु। त्यसको सँगसँगै अब माण्डव ऋषिको माण्डव सरोवरको विषयमा मैले चाहिँ त्यही खालको सोच बनाएको छु। अब यो चाहिँ रणउद्देश्वरी भगवती एउटा धार्मिक स्थल मात्रै होइन, यो एउटा वीरताको प्रतीक हो। हामीले विगतमा प्रयत्न गऱ्यौँ तर सकेनौँ। अब 2 वर्षभित्र यो चाहिँ रणउद्देश्वरी भगवती मन्दिरलाई पूर्णता दिने भनेर मैले त्यो चाहिँ सोच बनाएको छु। त्यसको सँगसँगै मगर समुदाय, जो चाहिँ मगर समुदाय घलेगाउँ छ, गान्टोक छ, के अरे अर्को चाहिँ के उसको घान्द्रुक छ, यस्तै गरी मगर समुदायको सम्पूर्ण त्यो चाहिँ कल्चरहरू राखेर त्यसलाई चाहिँ एउटा केन्द्र बनाउने। अब यो ठाउँ त तोकिसकेका छन्, तर मगर समुदायको चाहिँ बाहुल्यता भएको जिल्लामा त्यो एउटा संरचना तयार गर्ने गरी मैले चाहिँ योजना बनाएको छु।
जस्तो यो तपाईँले अहिले जति पनि मेगा प्रोजेक्ट आगामी दिनमा आउन सक्छन्, म यति विजेता भएँ भने भन्नुभएको छ, यो जनतालाई देखाउने सपना हो कि आश्वासन हो कि? नेपालको बजेट हेर्दाखेरि करिब 20 देखि 22 खर्बको बजेट आउँछ, जसमा तपाईँको 12 खर्ब जति तपाईँको प्रशासनिक अथवा चालु खर्चमा जान्छ। विकास बजेट भनेको 8-10 खर्ब हो। अनि त्यत्रो 8-10 खर्बले तपाईँले भने जस्तो मेगा प्रोजेक्ट सञ्चालन गर्ने भने त्यो त सबै देशभरिको बजेट यहीँ खन्याउँदा पनि सम्भव हुँदैन। यो कसरी सम्भव हुन्छ?
त्यो कुरो त म स्वाभाविक कुरा गर्नुभयो। अर्को मैले सोचेको तानसेनलाई एउटा ऐतिहासिक सहरको रूपमा विकास गर्ने, जसरी भक्तपुर विकास भएको छ, त्यसमा चाहिँ जस्तो तेलिया इँटाहरू प्रयोग गरेर अनि त्यसपछि त्यसका चाहिँ संरचनाहरू तयार गरेर ऐतिहासिक सहर जो हिजोको चाहिँ जुन यहाँको चाहिँ आय स्रोतदेखि लिएर व्यापारिक केन्द्र थियो त्यो घटेको छ। अब नयाँ ढङ्गले तानसेनलाई विकास गर्ने र आय स्रोत बढाउने कुरा म लागेको छु। त्यसको सँगै कृषिमा छ। अब तपाईँले भन्नुभएको कुरा चाहिँ बजेटको कुरा हो। यदि इच्छा शक्ति भयो भने, यदि चाहना राखियो भने दातृ राष्ट्रको पनि कमी छैन। भक्तपुरको सहर नेपालको बजेटले बनेको होइन, त्यो युनेस्कोकोबाट अनि अरू त्यस्ता खालका दातृ राष्ट्रहरूबाट दिएका सहयोगहरूबाट बनेको। त्यस कारण चाहिँ मैले केही केही प्रयत्न गरेको छु, केही केही राजदूतावासमा पनि मैले सम्पर्क गरेर, किनखेरि म बोलिसकेपछि त्यो त कम्तीमा यहाँ त ती योजना आउनु पर्यो, त्यसको निम्ति केही केही विदेशी दातृ संस्थासँग पनि मेरो थोरै सम्पर्क भएको छ। अब पाल्पाकै मिसन हस्पिटललाई नयाँ रूप दिनको निम्ति, अन्तर्राष्ट्रिय स्तरको बनाउनको निम्ति र स्वास्थ्य सेवामा पनि देशभरिका बिरामी आएर उपचार गर्न सक्ने हुन् भन्ने बनाउनको निम्ति मैले केही विदेशी संस्थाहरूसँग कुरा गरेको छु। अब कति सक्छु थाहा छैन, मसँग त्यो सम्पर्क सम्बन्ध छ। म लामो समयको र म निस्वार्थ भावले काम गर्ने हुँदाखेरि मलाई विदेशीहरूले बुझ्ने, स्वदेशका चाहिँ हाम्रा चाहिँ मन्त्रालयका सचिवदेखि लिएर मन्त्रीले बुझ्ने, मलाई सोमप्रसादलाई बुझ्ने भनेको सोमप्रसादसँग स्वार्थ छैन, आफ्नो जिल्लाको विकास निर्माणलाई र मुलुकको हितमा काम गर्नको निम्ति यो सधैँ लागि पर्ने मान्छे हो भन्ने कुरो चाहिँ अब बुझेको मैले पाएको छु। त्यसकारण चाहिँ दातृ राष्ट्रसँग माग गर्दाखेरि मैले केही केही ल्याउन सक्छु भन्ने सोचले यो कुरा गरेको हुँ। जस्तो अब चाहिँ बुद्ध गार्डनको कुरालाई पनि मैले केही केही बुद्ध धर्मसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था त्यस्ता खालका चाहिँ निकायहरूसँग पनि मेरो सानो छलफल भएको छ, मैले कार्यक्रम पेस गरेको छु, तिनीहरूबाट पनि केही सहयोग हुन्छ। नेपाल सरकारको सपोर्ट नभइकन त हुँदैन, तर नेपाल सरकारको सपोर्ट पक्कै हुन्छ। किनकि मैले जाँदाखेरि चाहे त्यो सुरुङ मार्गको कुरा होस्, चाहे त्यो खानेपानी पाल्पाको लिफ्टिङ, कालीगण्डकी खानेपानी कुरा होस्, यी कुरामा नेपाल सरकारले मलाई पैसा रकमान्तरण गर्न चाहिँ अथवा चाहिँ पैसा बजेट दिन त तयार भयो त। भनेपछि मलाई सरकारी सपोर्ट पनि हुन्छ र अन्तर्राष्ट्रिय संस्थाबाट केही ल्याउन सक्छु कि, किनकि मलाई पाल्पाले यत्रो ठुलो एउटा चाहिँ पदमा पुर्याए, मन्त्री बनाएको त पाल्पाली जनताकै मतले हो। म पाल्पाली जनताको चाहिँ भोट नपाएको भएदेखि म सांसद जितेर मन्त्री बन्थेन। त्यो गुण, त्यो ऋण चाहिँ मलाई पाल्पाली जनता लगाएको छन्। त्यस कारण चाहिँ मैले त्यो ऋण तिर्नको निम्ति यस्ता ठुला मेगा प्रोजेक्ट ल्याउने चाहिँ मेरो सोचाइ हो। म जितौँ या हारौँ है, मलाई त्यससँग सरकार छैन, तर पाल्पाको विकासमा म पूर्ण रूपमा लाग्ने गरी चाहिँ आफ्नो प्रतिबद्धता मतलब एक खालको सङ्कल्प गरेको छु। त्यो प्रतिबद्धता मैले जनतामा पनि देखाएको छु। त्यसअनुसार काम पनि केही भएको छ। तपाईँले अहिले यही ब्लड ब्याङ्कको कुरा गर्नुभयो भने नेपालमा नेपाल सरकारको बजेटबाट ब्लड ब्याङ्कको भवन बनेको पाल्पाको एउटा मात्रै हो, अरू बनेको छैन। त्यो प्रयत्न मैले नै गरेको थिएँ। त्यो बजेट आउनुभन्दा पहिला तपाईँहरूसँगै बसेर बजेट वक्तव्य 15 गते जेठ थियो, तर 12 गते ल है 1 करोड 53 लाख रुपियाँ पऱ्यो भनेर आउने मान्छे मै। त्यसकारण यस्ता खालका कामहरू म गर्न सक्ने ममा आत्मविश्वास छ र मैले हिजोको कतिपय कामले मलाई त्यो कुरोमा उत्साहित पनि गरेको छ। त्यही भएर तपाईँले भनेको बजेटको अभाव पक्कै हुन्छ, तर गर्दै गएपछि हामीले स्रोत जुटाउनुको निम्ति संसारमा यस्ता धेरै संस्था छन् जसले चाहिँ यस्ता सपोर्ट गर्छ। स्वास्थ्यको क्षेत्रमा, एकाडेमिक यस्ता खालका चाहिँ संस्थाहरूको सोच अथवा चाहिँ पक्षमा यी कुराहरू चाहिँ हुँदाखेरि ल्याउन सकिन्छ जस्तो लाग्छ। त्यस्तै गरी मैले अब पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसलाई पनि अब नयाँ ढङ्गले लैजानुपर्छ। यो त टियुभन्दा जेठो हो, 2011 सालमा स्थापना भएको, त्रिभुवन विश्वविद्यालय त 2016 सालमा स्थापना भएको। यसलाई पनि नयाँ ढङ्गले एउटा चाहिँ आधुनिक हिसाबले चाहिँ यसको विकास गर्न पर्ने र नयाँ शैक्षिक क्षेत्रको रूपमा यसलाई चाहिँ अघि बढाउनु पर्नेछ। यो पनि भयो। यस्ता यस्ता चाहिँ मसँग करिब 15वटा ठुला योजना छन्। ती सबैलाई मैले चाहिँ अब अगाडि बढाउनलाई म जितेर गइसकेपछि सहयोग पुग्छ भन्ने मेरो विश्वास छ।
तपाईँको यो जुन अहिले पनि
तर म हारे पनि मैले फेरि कामलाई छोड्दिनँ। तपाईँले यो कुरो पनि विश्वास दिलाउन चाहन्छु। म त्यो नेता होइन जसले हारेर यहाँ छोड्ने, जितेर मात्रै आउने भन्ने मान्छे होइन म। तपाईँले विगत पनि मेरो मूल्याङ्कन गर्नुहोस्, म जिते पनि हारे पनि पाल्पाको सेवामा, पाल्पाको विकास निर्माणमा, पाल्पाको चाहिँ एउटा समृद्धि अगाडि बढाउने कुरामा म सधैँ लाग्ने मान्छे हुँ म। त्यसकारण चाहिँ मलाई त्यही ढङ्गले बुझिदिनु भयो हुन्छ भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँको यो जुन 15वटा मेगा प्रोजेक्टको प्रतिबद्धता पत्र कहिले सार्वजनिक हुन्छ?
हामी केही दिनभित्र गर्छौँ, अब तयार भइसक्यो, आइसकेको छ, त्यसलाई सार्वजनिक मात्रै गर्न बाँकी छ।
जस्तो अहिलेको निर्वाचन विशेष निर्वाचन हो, 2084 सालमा हुने निर्वाचन अहिले 2082 सालमा आइपुगेको छ। खास यो निर्वाचन हुनुमा जेएनजीहरूको प्रमुख भूमिका छ र जेएनजीहरूको माग छ कि भ्रष्टाचारको नियन्त्रण, सुशासनको कायम। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न यहाँको र यहाँको पार्टीको एजेन्डाहरू के छन्?
यसमा कृष्णजी म प्रश्न भन्छु, मेरो इन्टरभ्यूहरू विगतका हेर्नुभयो भने त्यहाँ मैले के भन्ने गर्छु भने यो मुलुकको समृद्धिको निम्ति अब हामी त्यो सङ्कल्पका साथ, त्यो एउटा अठोटका साथ हिँड्नुपर्छ भन्ने मैले जहिले पनि भन्छु। र मैले 2051 सालमा अर्को क्षेत्रबाट चुनाव लड्दाखेरि मैले भनेको थिएँ, मलाई भ्रष्टाचार गरेर कुनै खालको आरोप लगाउने म बन्दिनँ र चाहिँ भ्रष्टाचार गर्यो हाम्रो जनप्रतिनिधिले भनेर तपाईँहरूको शिर निहुर्याउन दिन्न भनेर मैले पहिले पनि भनेको, अहिले पनि त्यो कुरामा अडिग छु। र म जेनजी आन्दोलन 2082 भदौको 23 र 24 गते भयो। 23 गतेको जेनजी आन्दोलन शुद्ध मुलुकको हितमा नेपाली जनतालाई भ्रष्टाचारबाट मुक्त गर्दै सुशासन कायम गर्दै यो देशको विकास गर्नुपर्छ, समृद्ध मुलुक बनाउनुपर्छ भन्ने सोचका साथ निस्किएको हो। म त्यसको समर्थन गर्छु, किनकि म पनि भ्रष्टाचार विरोधी आन्दोलनको आवश्यक पर्यो भने म अगुवाई गर्न, नेतृत्व लिन पनि तयार छु। यदि कसैले नेतृत्व लिन्छ भने त्यसको पछाडि सहयोग गर्न म हिँड्न तयार छु भनेर भन्ने व्यक्ति हुँ। त्यस कारण चाहिँ म जेनजी आन्दोलनको मागसँग मेरो समर्थन र म त्यो मागभित्रको मान्छे हुँ। त्यस कारण चाहिँ अब अहिले जुन कुरा राख्नुभयो यो चाहिँ जेनजी आन्दोलन कुरो, हुन त 24 गतेको आन्दोलनले धेरै शङ्का पनि जन्माएको छ। जुन ध्वंस भयो, संसारमा सम्भवतः धेरै क्रान्ति भए तर सर्वोच्च अदालत जलेको तपाईँ कहीँ पाउनुहुन्न, हाम्रो जल्यो। त्यसै गरी तपाईँले हाम्रो चाहिँ धेरै यस्ता खालका स्वाधीनताका, स्वाभिमानका, स्वतन्त्रताका दस्तावेजहरू थिए रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयमा, चाहे त्यो 1872 को अङ्ग्रेज नेपाल लडाइँ लड्दाखेरिको ती चाहिँ सम्झौता पत्र होस्, जुन यही नुवाकोटमा अङ्ग्रेज हारेको थियो र गोरखपुर लगेर हाम्रो सिमाना उजुर सिंह थापाले कायम गरेका थिए, चाहे त्यो सुगौली सन्धि 1950 को होस्, चाहे तिब्बतसँग गरिएका हाम्रा चाहिँ सिमाना र व्यापार सम्झौताको कुरा होस्, यो सबै कहाँ थियो? अर्थ रक्षा मन्त्रालयमा थियो र परराष्ट्र मन्त्रालय थियो। त्यो सबभन्दा पहिला आगो त्यहीँ लाग्यो। त्यसले चाहिँ हामीलाई एउटा शङ्का जन्माएको। त्यस कारण चाहिँ जेनजी आन्दोलनको अब राम्रो पक्ष शुद्ध मुलुकको हितमा थियो भने केही केही यस्ता खालका गतिविधिले ध्वंसले चाहिँ शङ्का पनि जन्माएको छ।
त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि अब हामी एउटा सङ्कल्प गर्न पर्ने जरुरी छ मुलुकको हितको निम्ति। हामीले यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरेर मुलुकलाई समृद्धिको बाटोमा पुर्याउने, समृद्धिमा लाने एउटा सङ्कल्प गर्न जरुरी छ। हामीसँग अथाह स्रोत छ, चाहे जलस्रोतको कुरा होस्, चाहे हामीसँग भएको चाहिँ खानी खनिजको कुरा होस्, चाहे हामीसँग भएको पर्यटकीय हिसाबले सगरमाथादेखि लिएर बुद्ध जन्मस्थल चाहिँ लुम्बिनीको कुरा होस्, हामीसँग अथाह स्रोत छ। तपाईँले पर्यटनमा हेर्नुभयो भने 22 वर्ष यता एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ संस्थाले नेपाल 10औं गन्तव्य स्थानमा राखेको 22 वर्ष भइसक्यो।
ठिक छ।
त्यति 10 वर्षभित्र हामी पर्छौँ। यस्ता सम्भावना, यी सम्भावना सबै सम्भावना प्रयोग गरेर यो देशलाई समृद्ध बनाउनुपर्छ र भ्रष्टाचार मुक्त गर्दै सुशासन कायम गर्दै हामीले यो देशमा जनताको हितमा काम गर्नुपर्छ।
अब यहाँले भर्खर कुरा गर्नुभयो यो आर्थिक समृद्धि बिना देशको विकास हुन सक्दैन। जस्तो आर्थिक कुराहरू यहाँ ल्याउनु भयो, खनिज, जल सम्पदा, पाल्पाली जनताहरू यति धेरै अहिले विदेशमा पसिना बगाउन बाध्य छन्, त यहाँको आर्थिक विकासको लागि, आर्थिक चलायमान बनाउनको लागि जति पनि विदेशमा पाल्पालीहरू गएका छन् तिनीहरूलाई स्वदेशमै हामी रोजगारी दिन सक्छौँ 5 वर्षभित्र भन्ने त्यस्ता तपाईँका योजना एजेन्डाहरू पाल्पाली जनतालाई यहीँ पाल्पाली माटोमै रमाउनको लागि तपाईँसँग के कस्ता एजेन्डाहरू छन्?
अब त्यसमा पहिलो कुरो त मैले पाल्पाको समृद्धिको निम्ति पाल्पाको आयार्जनमा एक नम्बरमा कृषि राखेको छु। हाम्रा धेरै फाँटहरू छन्, माडी फाँट, अर्गली फाँट, रामपुर फाँटदेखि ठुल्ठुला फाँटहरू छन्, सबैको नाम अहिले चाहिँ टाइम लाग्छ। अब त्यहाँ र चाहिँ हाम्रा जुन डाँडा काँडा चाहिँ जुन खालको चाहिँ गाउँ बस्ती छ त्यो ठाउँमा त्यो के के कस्तो कस्तो खालको चाहिँ खेती हुन्छ। आज इलामले 7 अरबको अलैँची मात्रै कागडभित्ता भन्सारबाट चाहिँ निर्यात गर्यो, 7 अरबको। मैले चाहिँ के अरे बाली विज्ञहरूसँग कुरा गर्दाखेरि खेती योग्य जमिनमा पाल्पा पनि अलैँची खेतीको निम्ति उपयुक्त छ, हामीसँग सुन्तला खेती छ, धान खेतमा चाहिँ अब उत्पादन धेरै बढाउने कुरा गऱ्यौँ भनेदेखि, मकैको जोनहरू हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भनेदेखि, कोदो लगायत धेरै हाम्रा कृषि उत्पादनमा हामीले बढाउन सक्यौँ भने एउटा बाटो त्यो पनि हुन्छ। दोस्रो मैले भने त्यस होइन बढाउनु त्यो अब त्यसमा संसारका सबै देशमा यस्तै अवस्था थियो।
त्यो कसरी बढ्छ त? यो त बढाउन सकियो भन्ने कुरा त आउँछ होइन।
तपाईँले हेर्नुभयो भने चिनमा 1 हेक्टर जमिनमा 11 टन धान फल्छ, 11 टन 1 हेक्टरमा। भियतनाममा 7 टन फल्छ भन्ने मैले चाहिँ रेकर्ड पाएको छु। भारतमा 5.5 टन फल्छ, हामी कहाँ जम्मा 3 टन फल्छ। अब त्यसलाई हामी धान फलाउनलाई कम्तीमा 5 टन फलाउन सक्यौँ भने हामीले उत्पादन गरेर धान बेच्न सक्छौँ, चामल बेच्न सक्छौँ। यो अवस्था छ। त्यसको निम्ति अब कृषिमा व्यवसायीकरण र कृषिमा सुधार र अनुदान लगायतका उत्पादनमा मात्रै अनुदान, फेरि चाहिँ त्यो नगद अनुदानले पनि ठाउँ ठाउँमा त्यसले चाहिँ धोका दिएको छ, संसारको प्र्याक्टिस पनि देखिन्छ। त्यसका यी सबै कुरामा चाहिँ रिफर्म गर्न सक्यौँ भने हामीले धान मात्रै 5 टन फलाउँ, हामीले चाहिँ धानबाट हाम्रो आवश्यकता भनेको 72 लाख मेट्रिक टन हो, अहिले चाहिँ 54-55 लाख मेट्रिक टन उत्पादन हुन्छ। अहिले 3 टन फल्छ 1 हेक्टरमा भने हामी 5 टन फलायौँ भने निर्यात गर्न पुग्छ।
त्यस्तो कृषिका
त्यस कारण यी सबै कुराहरू अनि फलफुल खेतीको, अलैँची खेतीको, कफी खेतीको यी सबै सम्भावना यो जिल्लामा छ। तर यसलाई चाहिँ नाराको भरमा, कार्यक्रमको भरमा हुँदैन, त्यसलाई लागू गर्ने गरी योजना ल्याउनु पर्यो। अब मैले चाहिँ त्यो योजनाहरू लागू गर्ने गरी ल्याउनु पर्छ र त्यसको त्यो म लड्छु र भिड्छु र ल्याउँछु भन्ने मैले एउटा चाहिँ विश्वास लिएको छु। त्यस्तै गरी पर्यटनमा मैले भने बुद्ध गार्डनदेखि लिएर हामीसँग भएका चाहिँ रानी महल होस् कि अथवा चाहिँ यहाँ त्योदेखि बाहेकको हाम्रो ऐतिहासिकै सहर तपाईँ हेर्नुभयो भने सुन्नुहोस्, तपाईँ हेर्नुभयो भने
ठिक छ, ती होइन ती कुराहरू आइसके। जस्तो हजुरले अघि भन्नुभयो कृषिको माध्यमबाट पाल्पाको कायापलट गर्न सकिन्छ होइन।
पहिलो होइन पहिलो चाहिँ त्यसपछि पर्यटन छ।
जस्तो मैले भन्न खोजेको यसमा के छ, मैले छोरी कुरा हो, जस्तो अहिले पहाडी क्षेत्रमा हाम्रो गाउँ बस्तीमा तपाईँले कृषिका कुरा गर्नुभयो, तर मान्छेहरू बाँदर आतङ्क, दुम्सी आतङ्क, बँदेल आतङ्कको कारण बसाइसराई गरेर तराईतिर झरिरहेका छन्। हामी कृषि खेती गर्न सक्दैनौँ त बाँदर जङ्गली जनावर नियन्त्रण प्रमुख कुरा हुनु पर्यो भनेर उनीहरूले माग गरिरहेका छन्, तर पनि राज्यले त सुनाइ गरेको छैन। तपाईँ कसरी त्यो बाँदर नियन्त्रण, जङ्गली जनावर नियन्त्रण गर्ने उपाय दिन सक्नुहुन्छ?
अब यसको विषयमा जङ्गली जनावरबाट जुन खेतीपातीमा चाहिँ नोक्सान भएको छ, त्यो पहिलो कुरा हामीले यसलाई एजेन्डा बनाउनु पर्ने भएको छ। यसको नियन्त्रण कसरी गर्ने, कानुनी रूपमा कतिपय कानुनहरू फेर्न पर्ने पनि भएको छ र कतिपय नियमन निकायहरू चाहिँ बनाएर यसको नियन्त्रण गर्नुपर्ने पहिलो काम भएको छ। हो, तपाईँले भन्ने कुरा म सहमत छु। म त्यो मेरै बारीमा लगाएको, मदन पोखरामा लगाएको मकै खेतीमा म पुग्दाखेरि बाँदरले चाहिँ अब त्यो नोक्सान गरिदिएको म आफै बेहोर्याएको छु। त्यो मात्रै होइन, सम्पूर्ण देशभरिमै, पाल्पा जिल्ला त छँदैछ, देशभरिमै यो आतङ्क, यो चाहिँ जङ्गली जनावरको आक्रमणले, आतङ्कले यो हाम्रो ठुलो क्षति पुगेको छ। त्यस कारण चाहिँ पहिलो कुरा मैले सोचेको यसलाई नियन्त्रण गर्नको निम्ति पहिलो कानुनी रूपमा जानुपर्छ। त्यसको सँगसँगै अरू खालका संरचना तयार गरेर यसलाई चाहिँ निर्मूल गर्नुपर्छ र खेती गर्दाखेरि मान्छेले ढुक्कसँग त्यो खेती स्याहार्न पाउँछु भन्ने खालको बनाउन जरुरी छ। मेरो चाहिँ अब अहिले मैले भन्न छुटाएछु, तर यो जङ्गली जनावर नियन्त्रण गर्नको निम्ति कानुन बनाउने, अरू खालका संरचना तयार गर्ने अथवा अरू खालका चाहिँ निकायहरू तयार गर्ने काममा चाहिँ म लाग्ने मैले अठोट गरेको छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब फागुन 21 गतेको निर्वाचनमा तपाईलाई मतदान गर्नको लागि पाल्पाली जनताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले केही छैन, म एउटा खुल्ला किताब भइसकेको हुँदा मलाई चिन्नु भएको छ। अब मेरो अनुरोध के छ भने तपाईँहरूको मत काममा परिणत होस्, तपाईँको मत भोलिको निम्ति चाहिँ आफ्नो समस्या पुरा गर्ने, हल गर्ने खालको ठाउँमा पुगोस् भन्ने कुरा हो। र म सबैसँग एउटा चाहिँ दावाका साथ भनौँ अथवा चाहिँ मेरो चाहिँ मान्यता राख्दै म के भन्छु भने तपाईँहरूले दिएको मतबाट तपाईँहरूको समस्या, व्यक्तिगत समस्या होला, सुख दुःखकोमा, अब म त भन्ने गर्छु म तपाईँहरूको दुःखको साथी हुँ है भनेर मैले सधैँ भन्ने गरेको छु। त्यही भएर मलाई सुखमा बरु नसम्झिए हुन्छ, तर पाल्पाली जनताले, पाल्पाली जनसमुदायले मलाई दुःखमा सम्झनुहोस् भनेर पनि मैले भन्ने गर्छु। त्यस कारण चाहिँ मेरो यही अनुरोध छ, अरू खालका प्रचारहरू, अरू खालका उम्मेदवार साथीहरू हुनुहुन्छ, मैले उहाँको कसैको पनि अवमूल्यन गर्दिनँ, उहाँहरूप्रति मेरो कुनै पनि त्यस्तो आलोचना टिप्पणी छैन। तर तपाईँहरूले मलाई चिन्नुभएको छ, त्यस कारण चाहिँ मलाई यसपटक मौका दिनुभयो भने तपाईँहरूले दिएको भोटबाट म जितेर गएपछि तपाईँहरूलाई पछुतो हुने म पार्दिनँ। यो पाल्पाको सम्पूर्ण काममा मैले चाहिँ आफ्नो शक्तिले भ्याएसम्म गर्छु। त्यस कारण चाहिँ मेरो यही अनुरोध हो, तपाईँहरूले यसपटक अब म चिन जानेको पनि छु, तपाईँले जुन गल्लीमा कुनै चौरमा अथवा कुनै बाटोमा पनि मलाई चाहिँ समातेर कुरा गर्न सक्नुहुन्छ। म फेरि चुनाव जिते पनि हारे पनि म जिल्ला छोड्ने व्यक्ति होइन। अब बाँकी रहेको जीवन पनि म पाल्पाली सेवाकै निम्ति हो। म हारे पनि मैले चाहिँ पाल्पाको सेवा छोड्दिनँ। यो कुरो भने तपाईँहरूको बिचमा चाहिँ म दोहोऱ्याइ दोहोऱ्याइ आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र म तपाईँहरूको दुःखमा साथमा सधैँ रहन्छु। यो कुरो चाहिँ पनि मैले आफ्नो प्रतिबद्धतामा जाहेर गरेको छु। र पाल्पाको विकास निर्माण लगायत सिङ्गो मुलुकको राजनीतिमा पनि ठुलो एउटा चाहिँ सङ्कट खडा भइरहेको छ। यो चाहिँ बाहिर हेर्दा त त्यस्तो देखिन्न, भित्री रूपमा चाहिँ सङ्कट पनि छ। त्यो पनि समाधान गर्नको निम्ति र सँगसँगै हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले ल्याएको संविधानको रक्षाको निम्ति पनि हामीले धेरै काम गर्नुपर्ने आवश्यकता छ। यसलाई पनि खलबल्याउन, यसलाई सिद्ध्याउन पनि केही कोसिस हुनसक्छ, त्यसलाई पनि बचाउनु छ। यी सबै कामको निम्ति म अहिले जनप्रतिनिधि बन्ने हो। यी सबै कुरा हेरेर मलाई मतदान दिनुभयो भने तपाईँहरूको चाहिँ केही मेरो समस्या, मैले चाहिँ समस्या समाधान गर्न सक्छु, जिल्लाको विकास गर्न सक्छु। ठुल्ठुला मेगा प्रोजेक्टहरू हिजो पनि ल्याएको छु, अब पनि ल्याउन सक्छु। त्यसको निम्ति मैले चाहिँ नेपाल सरकार होला, त्यो नभए दाती राष्ट्र होला, त्यो नभएदेखि कुनै अरू निकायबाट पनि मैले रकमहरू अथवा चाहिँ त्यो खालको बजेट लिएर आएर मैले ती मेगा प्रोजेक्ट पनि पुरा गर्न सक्छु भन्ने मलाई विश्वास छ। त्यस कारण चाहिँ म विश्वास केमा छु भने यी सबै हेरेर पाल्पालीले मलाई भोट दिनुहुन्छ र जिताउनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। अहिले पनि जहाँ जान्छु व्यक्तिगत रूपमा भेट्दाखेरि कतिपयले अब पार्टीको कार्यकर्तै भइयो, नेतै भइयो, भोट दिन त मन छैन, दिन सक्दिनँ, तर मेरो एउटा भोट मेरो परिवारलाई, श्रीमतीलाई भए पनि दिन भन्नुला है सोमजी भनेर पनि भन्नुभएको छ। स्वतःस्फूर्त रूपमा मलाई चाहिँ यो खालको भावना व्यक्त गरेको, सबैले भोट दिन्छु भन्ने कारणले मलाई चाहिँ मत धेरै आउँछ भन्ने विश्वासमा पनि छु। तर पनि केही अलमल हुनसक्छ। सबै मतदाता हाम्रो चाहिँ जनसमुदायमा मेरो यही अनुरोध छ कि तपाईँहरू चाहिँ अब अरू खालका प्रचारबाट चाहिँ प्रभावित नहुनुहोस् र मलाई चिन्नुभएको छ, एकपटक मलाई मत दिएर हेर्नुहोस्। तपाईँहरूले दिएको मतबाट मैले काम गरेर देखाउँछु र तपाईँहरूलाई चाहिँ आफ्नो मत दिएको व्यक्तिले राम्रो काम गरेन भनेर पछुतो पार्न म चाहन्न, म पछुतो पार्दिनँ।
हस्, धन्यवाद, हामीलाई समय दिनुभयो। यहाँलाई विजयको शुभकामना सहित म आजको कार्यक्रमबाट बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
आजको निर्वाचन विशेषमा हामीसँग पाल्पा क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार श्री सोमप्रसाद पाण्डेसँग हामी कुराकानीमा थियौँ। आजको यो निर्वाचन बहसमा A1 television परिवारसहित म पनि बिदा चाहन्छु। नमस्कार।